नेकपा एमालेको केन्द्रीय कमिटिको बैठकको दोस्रो दिन पनि नेताहरूले नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको मुद्दा चर्को स्वरमा उठाइरहेका छन्। युवा नेताहरू नवीना लामा, रचना खड्का, विद्या भट्टराई, गणेशलाल शाह, जमिन्द्रमान घले, सुरेन्द्र मानन्धर, नरेन्द्र श्रेष्ठ, मनोज जङ थापा, बीना कुमारी गुरुङ, गणेश खनाल लगायतका कैयौं नेताहरूले बैठकको दोस्रो दिन आफ्नो भनाइ राख्ने क्रममा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको मुद्दालाई चर्को स्वरमा उठाए। विगतमा ओली पक्षमा लाग्ने र ओलीकै बचाउ गर्ने कतिपय नेताहरूले समेत ओलीले अभिभावकीय भूमिकामा रहँदै मार्ग प्रशस्त गर्नुपर्ने भनिरहेका छन्। यसले पार्टीभित्र नै अध्यक्ष ओली कमजोर बन्दै गइरहेको र आगामी महाधिवेशनपछि एमाले नयाँ नेतृत्व पाउने सम्भावना बलियो बन्दै गएको संकेत गरेको छ। बैठकमा पदाधिकारीहरूले आफ्नो धारणा राखेका छैनन्। बैठकभन्दा अगाडि नै अध्यक्ष ओलीको राजीनामा माग्ने काम पदाधिकारीबाटै भएको र भविष्यमा पदाधिकारीको समेत राजीनामा माग्ने स्थिति आउन सक्ने एमाले केन्द्रीय सदस्य महेश बर्तौला बताउँछन्।
आज केही पदाधिकारी साथीहरूले अध्यक्षको राजीनामा माग्ने कुरा उहाँहरूले माग्नु भएको छ, हामीले सुनिरहेका छौँ। उहाँ पदाधिकारीले अध्यक्षको राजीनामा माग्नुहुन्छ भने थायी कमिटीले पदाधिकारीको माग्न सक्छ, पोलिटब्युरोले थायी कमिटीको माग्न सक्छ, हामीले केन्द्रीय सदस्यहरूले पोलिटब्युरोको थायी कमिटीको पदाधिकारी माग्न सक्छौँ, तल अन्य कमिटीहरूले पनि त हाम्रो माग्न सक्छ। के नेकपा एमाले यो एउटा विषम र असामान्य परिस्थितिमा सङ्कटको घडीमा एकपछि अर्को राजीनामाको अनन्त तपाईँको चाहिँ एउटा श्रृङ्खला, अन्तर्विरोधको श्रृङ्खलामा प्रवेश गराउन सक्छौँ त?
सचिवालयको बैठकमा ओली अल्पमतमा परेका थिए। उनलाई सचिवालयका बहुमत सदस्यहरूले मार्ग प्रशस्त गर्न सुझाव दिएका थिए, तर ओलीले सचिवालयका नेताहरूसँग आफूले केन्द्रीय कमिटिको बैठक सामना गर्ने भनेका थिए। केन्द्रीय कमिटिमा अध्यक्ष ओलीको बहुमत रहेको बताइन्छ। विगतमा केन्द्रीय कमिटी बैठकमा नेताहरूको सातो खाने ओलीलाई अहिले सदस्यहरूले सातो मात्र खाइरहेका छैनन्, उनलाई पुरै व्यवस्था पनि गरिरहेका छन्। उनीहरूले नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनका आवाज चर्को स्वरमा उठाएपछि ओली पक्षका नेताहरूले ओलीको बचाउ गर्दै नेतृत्वमाथि प्रश्न उठाउनेहरूमाथि कारवाही गर्नुपर्ने भन्दैछन्। तर कारवाहीको धम्कीबाट नेताहरू तर्सिएका छैनन् भने नेतृत्व परिवर्तनको मुद्दालाई पनि जोडतोडले उठाइरहेका छन्।
केन्द्रीय सदस्यहरूले केन्द्रीय कमिटीमा नेतृत्व परिवर्तनका विषय आवश्यकता, नेतृत्वको संरक्षणको आवश्यकता, नेतृत्वको रक्षाको आवश्यकता देखि लिएर समग्र विषयमै कुरा भएका छन्। तर हामीले चाहिँ यो बैठकबाट अब तुरुन्तै महाधिवेशनको समेत मिति तय गरेर जाने भइसकेपछि अब नेतृत्वको प्रश्न चाहिँ महाधिवेशनले नै हल गर्ने कुरा नै एउटा सोझो प्रक्रिया हुन्छ भन्ने कोणबाट पनि कुराहरू भइरहेका छन्।
होइन, दुई चारजना कौडहरूले अब पार्टी अध्यक्षले अब अभिभावकीय भूमिका खेल्नु पर्यो भनेर भन्नुभएको छ। सिधै उहाँले राजीनामा दिनुपर्छ भन्दा पनि अब 160 जना बोल्ने मध्येमा 5-7 जनाले त्यो हिसाबले नै आफ्ना कुरा राख्नुभएको छ।
सबैको साझा सहमतिमा तय गरिएको टाइम चाहिँ 3 मिनट हो केन्द्रीय कमिटीका सदस्यहरूको लागि। 3 मिनट बोल्न अलिक पर्याप्त हुँदैन, कति कुराहरू बोल्दा बोल्दै अलिक समय बित्छ। ती इस्युहरूलाई लिखित रूपमा चाहिँ पनि केन्द्रीय सदस्यहरूले बुझाउनुहुन्छ। उहाँले पार्टी नेतृत्वलाई धेरैले, मलाई लाग्छ 20 देखि 30% केन्द्रीय सदस्यहरूले लिखित रूपमा पनि पेश गर्नुभएको छ।
11औं महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गर्ने ठानेकै कारण अध्यक्ष ओलीले विद्या भण्डारीको पार्टी सदस्यता नवीकरणलाई विधान महाधिवेशनबाटै रोकेका थिए। तर बैठकमा नेकपा एसका नेताहरूलाई पार्टीमा आऊ भन्दै अपिल गर्नुको साटो भण्डारीको पार्टी सदस्यता नवीकरण गर्न नेताहरूले ओलीलाई सुझाव दिएका छन्।
कतिपय मतलब यो आजको चाहिँ छलफलमा, हिजोबाट सुरु भएको छलफलमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता कायम गर्नुपर्छ, गरियोस् भन्ने कुराहरू चाहिँ उठाइरहनु भएको छ। यो आफ्नो मतलब चाहिँ व्यक्तिगत मतलब धारणाहरू उहाँहरूले राखिरहनु भएको छ, त्यसलाई हामीले अन्यथा पनि लिएका छैनौँ। तर फेरि पनि यो विषय एकपटक केन्द्रीय कमिटीको सर्वसम्मतिबाट निर्णय भइसकेको विषय हो।
बोल्न त केही नेताहरूले ओलीको बचाउमा समेत बोलेका छन्। विगतमा ओलीका आलोचकहरूमाथि जाई लाग्ने उनीहरू अहिले रक्षात्मक बनेका छन् भने उनीहरूका आवाज पनि मधुरो बनिरहेको छ। यी सबै परिदृश्य हेर्दा आगामी मङ्सिरमा तोकिएको महाधिवेशनपछि एमालेको अध्यक्षमा केपी ओलीकै निरन्तरता हुन सक्ने सम्भावना निकै कमजोर देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।